हामी अहिले अटोमोबाइल म्युजियममा आएको छौँ। अटोमोबाइल म्युजियम र पास्टर बाउलाई घुमाउन ल्याएको। अनि अब हामी यहाँभित्र पस्न आँटेको छौँ है। Hello guys, good evening. Good evening time भयो है। र म चाहिँ अहिले यहाँनिर अटोमोबाइल भन्ने म्युजियममा आएको छु। र म बिमारी थिएँ, ज्वरो आइरहेको थियो र पनि मेरो बुढा म बिना हिँड्नु मान्नुहुन्न हो। अनि जबरजस्ती दबाई खाएर आएको, तर आउँदा आउँदा अलिकति हल्का हल्का चाहिँ भएको छ। र अहिले हामी यहाँनिर छौँ अटोमोबाइल म्युजियममा। ज्यागुअर पो रहेछ त, ज्यागुअर कि ज्यागुअर, ज्यागुअर, ज्यागुअर भन्ने गाडी।
त्यो पोहोर कि कहिले पनि हामी अटो उयसमै गएको थियौँ। हुन्छ।
1961 को car. Oh, okay, please do not touch the vehicle भनेको रहेछ। यो 1951 को गाडी रहेछ। So cute, oh my gosh. यस्तो गाडी पनि हुँदो रहेछ। 1957 BMW पो रहेछ त। औ, 1957 को BMW। Oh my. यो oldest car dash round about 1903 को ओल्ड मोबाइल 1903 को। यहाँ हेर्नुहोस् साथी हो, कति मजाको 1956 को गाडी, 1930 को, यो 1940 को, यो 1934 को, 1932 को, यो 1918 को। हेर्नुहोस् है कति मजाको छ गाडी, ओल्ड कारहरू। 1956 को यो गाडी एल्भिस लेनिनको रहेछ। He is a singer I think. यो गाडीको फर्स्ट मोडल चाहिँ अमेरिकन सिङ्गर जस्तो लाग्यो यो मान्छे ऊ रहेछ एल्भिस, एकदम पपुलर स्टार है अमेरिकाको। उसको चाहिँ ऊ चाहिँ मोडल रहेछ यो गाडीको first model. Is the one. यो गाडीको चक्का त नि ट्र्याक्टरको एउटा यताको दिशामा छ, एउटा यताको दिशामा छ। कसरी कता कुद्ने हो यो?
1950 को गाडी रहेछ।
हेर्नुहोस् है साथी हो, गाडी त के भन्नु, उहिले उहिलेको गाडी एकदमै थुप्रेको रहेछ नि त, यहाँनिर राखेको रहेछ। यस्तो साँचेर राख्छ क्या अमेरिकामा मान्छेहरूले, म्युजियम बनाएर। हेर्नु त, आम्मामा, भ्रुम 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 गरेर कुद्ने गाडी रहेछ।
यो इन्जिन होला गाडीको, त्यो टाइमको इन्जिन।
गाडीमा त बेल्ट पनि हुन्थेछ, बेल्ट लगाइरहेछ। कति दामी।
हेर्नुहोस् है, गाडीमा बेल्ट पनि रहेछ। ए ब्युटी ब्युटिफुल, दुईजना मात्रै अट्ने सिट रहेछ। गाडी चाहिँ यत्रो। अनि त्यसकै जस यतापट्टि फेरि यस्तो रहेछ है, यो पनि दुईजना मात्रै अट्ने लेदरको सिट।
यो जेगोर रहेछ, 1954 को जेगोर।
ए जेगोरै रहेछ यो पनि, जेगोरको रहेछ बेसी यहाँनिर। फर्स्ट डकुमेन्ट्स होला नि जेगोरको,
यो फर्स्ट डकुमेन्ट्स होला यहाँ हेर्नु न, गाडीको पेपर त्यस्तै लाग्यो।
1934।
यहाँ लेखेको छ त हिस्ट्री, इन्डिया लेखेको छ बाबा। It was exported out of India and into England in the late 1980 होइन हौ। यो गाडी चाहिँ साथी हो, जेगोर इन्डियाबाट एक्सपोर्ट गरेको गाडी रहेछ है इङ्ल्यान्डमा फर्स्ट टाइम। हेर्नुहोस् है, यहाँनिर कलकत्ताको नाम पनि छ, Kolkata. This SS matches photographs of open sport tour के हो tourist racing in Kolkata in the 1930। आम्बो, हो तर इन्डियनको फोटो पनि छ। गाइज, गर्वको कुरो इन्डियनहरूलाई, इन्डियाबाट एक्सपोर्ट गरेको गाडी फर्स्ट टाइम जेगोरको। हेर्नुहोस् यहाँ कति दामी,
सो प्राउडको कुरो इन्डियनहरूको लागि। र आज यहाँनिर अमेरिकाको म्युजियममा छ।
अब यहाँनिर छ लास्ट भिजिट, कम्ती रहेछ यहाँ पोहोरको भन्दा।
हजुर, त्यहाँ चाहिँ जानु मन पर्यो मलाई, हिस्ट्री, एटलान्टाको हिस्ट्री बुझ्नु। यहाँनिर के लेखेको छ यहाँ? This vehicle is the last LeGrand sweep panel due पढ्नै अल्छी लाग्छ मलाई त। टुइक फर्काएर गाडीको स्ट्रक्चर चाहिँ यहाँ रहेछ गाइज। ओ तेल हाल्ने बाबा,
तेलको ट्याङ्क यहाँ रहेछ। यत्रो हुँदो रहेछ तेल भनेपछि त निकै
1926।
तेल पस्ने ठाउँ। कति? 1926 को गाडीको स्ट्रक्चर साथी हो। अब यहाँको भिजिट सक्यो गाइस। अब हामी अझै अर्को ठाउँमा जाने हो, एटलान्टाको हिस्टोरिकल ठाउँमा जाने हो यहाँ हेरिसकेर। र अब हामी त्यहाँ जान्छौँ।
मेरो स्वर कस्तो सुनिरहेछ, म बिमारी भएको कारणले बिमारी नै छु, जबरजस्ती आएको म। तर आउँदा आउँदा बाटोमा अलिकति दबाईले हल्का पनि भन्नु चाहिँ भयो। र अब हामी यहाँबाट एटलान्टाको हिस्टोरिकल ठाउँमा जाँदैछौँ। हेर्नुहोस् होला भिडियो। अघि बाहिर पस्दै गर्दाखेरिको बाहिर पस्दै गर्दा एउटा गार्डनमा थियो नि स्ट्रक्चर, यो गाडीको हो कि क्या हो, यस्तो छ नि, यस्तै छ सेम स्ट्रक्चर बाहिर। धेरै उन्नति गर्दै ल्याएको गाडी। That's all, हामीले हेरिसक्यो गाडीहरूको कलेक्सन, ओल्ड गाडीहरू, ओल्ड कारहरू। अब हामी जाँदैछौँ अर्कै ठाउँमा।